एभ्रिवान, welcome मेरो मिनी भ्लगमा। सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। मेरो नास्तामा आज इडली चटनी भइहाल्यो। अनि म बनाउँदैछु चनालाई। यता मैले प्याज यी सब कटिङ गरिसकेँ। यसमा राखेँ तेल चनाको लागि। चनाको लागि मलाई त तेल झर्रो पिरो सब राम्रै खान मन लाग्छ। तेल राखेँ मैले, यसलाई 5-10 मिनट गरम हुन दिन्छु। योमा राख्छु म जिरा र रायो। यो पेस्ट जिन्जर पेस्ट हल्का चलाउनु यसलाई। प्याज मिर्ची यसलाई चलाउनु हल्का। मैले आलु हालेँ, तपाईँहरू पनि आलु नहाल्न सक्नुहुन्छ। आलु राखेँ मैले यसमा। यहाँ राखेँ नमक, नमक राखेर चलाउनु होला। यसको हल्का कलर आइसक्यो भन्दा पछि यसमा चना हाल्न सक्नुहुन्छ। हल्का चलाउँछु अनि चनालाई हाल्छु। यसरी बनाएर हजुरहरू पनि चनाको नास्ता खाइहेर्न सक्नुहुन्छ, तर असाध्यै मिठो हुन्छ यो। यस्तो यसको कलर आइसक्यो भन्दा पछि यसमा चना हाल्न सक्नुहुन्छ। चना हालेर यसलाई मैले चना राखेँ भने चना हालिसक्यो भन्दा पछि चलाउनु। अघिको नमकले भ्याउँदैन, मैले थोरै प्याज पाक्नको लागि हालेको थिएँ। हल्दी हाल्नु होला त जति तपाईँलाई हुन्छ त्यति। मिर्ची हालेँ, गरम मसला पनि राखेँ मैले। मिर्ची हल्का ज्यादै राख्छु है। धनियाँ powder, ginger powder, ginger paste पनि हाल्छु। यसलाई हालेर मजाले चलाउनु होला। मजाले चलाएर यसलाई यदि तपाईँहरू उसमा टमाटर हाले पनि भयो, यदि हजुरहरूलाई राम्रो लाग्दैन भने नहाल्दा पनि हुन्छ, तर म भने टमाटर हाल्नेछु, यसमा टमाटर राख्नेछु। मैले टमाटर पनि राखेँ। टमाटर राखेर हल्का यसलाई छोपे जस्तो गरेर यसलाई 5 मिनट, 10 मिनट या 5 मिनट पकाउन सक्नुहुन्छ। सो यसलाई पाक्नको लागि छोपिदिनु होला 5-10 मिनट। पाकेर रेडी भइहाल्यो। अब हामीहरू खानु लाग्यौँ। हालेँ मैले। हजुरहरू पनि यसरी बनाएर चनाको नास्ता खान सक्नुहुन्छ। छिटो पनि, छरितो पनि, मिठो पनि, शरीरलाई तागत पनि दिन्छ। चनाको नास्ता ओके एभ्रिवान, सबजनालाई बाई बाई। मेरो मिनी भ्लग सबजनाले हेरेर साथ सपोर्ट गरिदिनु होला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye.